तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है।
नमस्ते, तपाईँले भर्खरै सुन्नुभयो नारायण गोपालको स्वरमा अम्बर गुरुङको सङ्गीतमा हरिभक्त कटुवालको यो मिठो गीत। म भर्खरै हरिभक्त कटुवालको जन्मस्थल असम पुगेर आएँ र असममा म बस्दा मैले त्यहाँ केही साथीहरू, साहित्यकार साथीहरूसँग अन्तर्क्रिया गर्ने अवसर पाएँ। यसमा विशेष गरेर मैले दुईजना साथीहरूसँग अन्तर्क्रिया गर्ने अवसर पाएँ। एकजना हुनुहुन्छ पुरुषोत्तम उपाध्याय, उहाँको पातको फिरफिरे यो किताब, कविता किताब निकै राम्रो किताब छ र यहाँको यो किताबको एउटा बुढी भन्ने कविता चाहिँ काठमाडौँबाटै प्रकाशित हुने सेतोपाती.कममा प्रकाशित भएको थियो र धेरै भाइरल भएको थियो। यो कविता धेरै मार्मिक छ। यसबाहेक उहाँले एउटा अर्को कथा सङ्ग्रह पनि निकाल्नु भएको छ, लोहित किनाराका गोठ र गोठालाहरू। पुरुषोत्तम उपाध्याय दाले आफैलाई गोठाले अन्तर पनि भन्नुहुन्छ। त्यसै गरी अर्को एकजना प्रतिभावान व्यक्तिसँग भेट भएको थियो, उहाँको नाम देवेन सापकोटा र देवेन सापकोटा सर चाहिँ प्राध्यापक हुनुहुन्छ। उहाँ चाहिँ पंक्षी विज्ञानका विशेषज्ञ हुनुहुन्छ। उहाँ पोल्ट्री फार्मिङ हुन्छ। उहाँले युएसबाट पनि पोस्ट डक्टरेट पनि गरेर आउनुभएको र उहाँ अहिले आएर परिया साहित्यमा उहाँको धेरै राम्रो नाम छ र परिया कविता धेरै लेख्नु भएको छ र उहाँको त्यो परिया कविताको यो पृथ्वीको सुस्केराहरू पनि प्रकाशित भएको छ र उहाँको एउटा कथा सङ्ग्रह मनोराग पनि प्रकाशित भएको छ। त्यसै गरी उहाँको यता हुँदा उताको झझल्को एउटा नियात्रा सङ्ग्रह पनि प्रकाशित भएको छ। र मैले त्यहाँ आसाममा हुँदा अरू उहाँहरू बाहेक अरूसँग पनि भेट्ने त अवसर पाएँ केहीसँग, तर अन्तर्वार्ता लिने अथवा अन्तर्वार्ता गर्ने कुनै सुयोग जुरेन। जस्तै इन्दुप्रभा देवी भयो, गोमा अधिकारी, यसरी नै मैले अर्को सीताराम अधिकारी, पुरुषोत्तम भण्डारी, इन्दुप्रभा देवी अरूसँग पनि भेट्ने, फिराक गोर्खाली अरूसँग भेट्ने अवसर त पाएँ, तर उहाँहरूसँग भेटेर अन्तर्वार्ता लिने अवसर चाहिँ पाइनँ। त्यसै गरी मैले त्यहाँ भेट्न चाहेर पनि भेट्न नसकेका जस्तै प्रसिद्ध साहित्यकारहरूमा रुद्र बराल, खगेन शर्मा, अब नयाँ पुस्ताका नैना अधिकारी, त्यसपछि मैले उहाँहरूसँग भेट्न पाइनँ। त्यस्तै गरेर अब अरू पुस्ताका बहिनीहरू भाइहरू पनि हुनुहुन्थ्यो जोसँग मेरो फेसबुकमा चाहिँ अन्तर्क्रिया भइरहन्थ्यो, तर उहाँहरूसँग चाहिँ भेट्नु पाएन। पूजा आचार्य बहिनीसँग भेट्नु सकिनँ मैले, निलिमा आचार्यसँग पनि भेट्नु सकिनँ, उहाँसँग फेसबुकमा त मेरो कुरा भइरहन्थ्यो र धेरै मान्छेसँग भेट्नु सकिनँ यो यात्रामा। तर अब आउँदो यात्रामा चाहिँ मैले गर्छु। र यो हाम्रो यो अहिलेको अन्तर्वार्ता चाहिँ दुईटा भागमा छ। एउटा भागमा चाहिँ म अनि देवेन सापकोटा र पुरुषोत्तम उपाध्याय दाहाल सरको एउटा अन्तर्क्रिया छ र अर्को भागमा चाहिँ पुरुषोत्तम उपाध्याय दाहाल सर र मेरो मात्रै पनि एउटा हामीले चाहिँ यो चाहिँ एउटा सानो वार्ता गरेका छौँ। यो वार्ता चाहिँ असमीय नेपाली साहित्य, भारतीय नेपाली साहित्य र सम्पूर्ण नेपाली साहित्य तिनटालाई गरेर गरेका छन्। यसमा चाहिँ हामीले विविध पाटोहरूलाई केलाउने प्रयास गरेका छौँ र यी कुराहरूमा सुनेर हजुरको प्रतिक्रियाको अपेक्षा गर्दै म यहाँलाई स्वागत गर्न चाहन्छु रेडियो टुरिज्ममा। नमस्ते।
नमस्कार, म पुरुषोत्तम उपाध्याय दाहाल, काठमाडौँबाट आउनुभएको छ शरद प्रधानज्यू, साहित्यिक समालोचक, अब के भन्नु, डाक्टर देवेन सापकोटा, गोठालो अन्तरे।
नमस्कार।
कस्तो बहस गर्छौँ होला त हामीहरू। अब पर्यावरण साहित्यको लागि उहाँले पर्यावरण साहित्यलाई अब लेख्नुपर्छ भन्नुहुन्छ। पर्यावरण लेखेरै हामीले गर्नु सक्छौँ सुरक्षा या कसरी सक्छौँ? जस्तै गोठामा मैले गीत सुनेको थिएँ, गोठैका दाईहरूले कथेको, चम्पा फुल्यो गुराँस फुल्यो मनको आशा फुलेन, लायो माया निष्ठुरीले फर्की हेर्न जानेन, कहिले हेर्छु घाम झरी कहिले बादल झरी, घाम पनि झुल्किएन मेरो जीवनभरि, मेरो मनमा आगो लाग्यो दुनियाँले जानेन, लायो माया निठुरीले फर्की हेर्न। चम्पा फुल्यो गुराँस फुल्यो, पानी पनि आयो झरी पनि आयो, पर्यावरण साहित्य त थियो नि। आज अब हामीले लेखेरै पर्यावरण बुझाउनु पर्ने हो, त्यस्तो समय आएको हो, सबैले त पढेका छैनन्, के भन्नुहुन्छ?
त्यो त साँचो कुरो हो, तर के छ भने पहिले त लेख्नु पर्यो नि त। लेखेपछि पो त्यहाँबाट त्यो मान्छेको चेतनामा पस्छ, अनि चेतनामा पसेपछि त्यसलाई चाहिँ अब यो चाहिँ गर्नुपर्ने हो, यो चाहिँ गर्नुपर्ने होइन भन्ने।
कतिले पढ्छन् त्यो लेखेको पुस्तक? कति गाउँमा, छहमा, देश, यो त पर्यावरण भन्ने त आसाम मात्रै विश्वमै हो र पाठकले त भेट्छन्, तर सामान्य जनताले कसरी भेट्नु? के माध्यमले हामी पर्यावरणको एवेरनेस गर्ने?
त्यो त अब कविताहरू लेख्नुपर्छ, कथाहरू लेख्नुपर्छ, गाउँ गाउँमा जानुपर्छ होइन, कविताहरू वाचन गर्नुपर्छ। वाचन गरेर सुनेपछि उनीहरूलाई पनि के एउटा गर्नुपर्ने रहेछ भन्ने एउटा भावना आउँछ।
गुरुले के भन्नुहुन्छ?
होइन, यो चाहिँ कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भन्दा यो पर्यावरण साहित्य चाहिँ अब पर्यावरण नै भनेर भन्दा पनि पर्यावरण साहित्य चाहिँ बच्चादेखिको चाहिँ दिनुपर्छ। जस्तै देवकोटाले भन्छ नि, नटिप नानी कोकिला पाप लाग्दछ भन्ने कविता।
नटिपा नानी कोकिला पाकेर सुन्नुहोस्, बर पिपल रोप्ने हामी, पूजा गर्ने हामी, अनि त्यो विषय गाईको पनि पूजा गर्ने हामी, गोबरले प्रकृति गर्ने हामी, हाम्रो त बिहे पनि गरिन्छ बर पिपल।
हजुर, हामी
पर्यावरणमा त हामी छौँ नि पुरा।
हामी संस्कृति नै हाम्रो पर्यावरण चाहिँ
हाम्रो त एकदम पर्यावरण, एकदमै पर्यावरण छ नि। जस्तै अब देवकोटाकै कविताहरू पनि हेर्ने हो भने के अरे हाम्रो लेखनाथको कविताहरू पनि एकदम पर्यावरण चेत थियो, तर उहाँलाई पर्यावरण थाहा नहोला, तर चेतना त थियो नि। जस्तै हामीले भनौँ न, तपाईँले अघि भन्नुभएको जस्तै हामीले गाई पुज्छौँ, गोबरको प्रयोग गर्छौँ, गौतको प्रयोग गर्छौँ, अनि अब हामीले अब सर्पलाई पूजा गर्छौँ, किनभने त्यसले हाम्रो के पर्यावरणलाई होइन, हामीले त हाम्रो त नाग पञ्चमी मान्छौँ
त्यो
मान्छे
होइन, जमरा रोप्ने, हाम्रो त पर्यावरणसँग त घरमा तपाईँ तुलसीको राख्ने, पानी हाल्छौँ होइन।
जमरा रोप्छौँ होइन, नाग पञ्चमी हुन्छ, तुलसीको पूजा।
अच्छा, एउटा कुरा, पर्यावरण साहित्य पर्या सम्बन्धित पुस्तक चाहिँ सबैभन्दा पहिला देवकोटाको आयो। त्यसअघि पनि वा प्रत्यक्ष परोक्ष रूपमा पारिजातको समयमा पनि रुखमा बसेको ऊ बसेको, त्यो पर्यावरण साहित्य छेउछेउ पुग्ने चाहिँ कहाँबाट सुरु भयो? एकदम पर्यावरणलाई नै ज्यादा ध्यान दिने चाहिँ।
होइन, पर्यावरण थाहा पाएर नथाहा पाएर मैले पढेकोमा चाहिँ केही केही चाहिँ हाम्रो तरुण तपस्वीहरू पनि भनौँ न, अब लेखनाथ बाबाकोबाट आउनुभयो, कहीँ न कहीँ चाहिँ कतै तपाईँ देवकोटा आएछ, कहीँ न कहीँ समकोमा पनि कविताहरूमा देखिन्छ।
अच्छा, तरुण तपस्वीबाट पौडेल, अच्छा, बालकृष्ण समूहकोमा आएको छ,
अब जस्तै अब कतिपय कविताहरू चाहिँ पछिल्ला जस्तै अगमसिंह गिरीका केही कविताहरू पनि पर्यावरण चेतनाहरूमा चाहिँ आएको देखिन्छ। छन् चेतनाहरू चाहिँ लेखिरहेछन्, गरिरहेछन्, तर अब साहित्यमा चाहिँ हाम्रोमा नभएको चाहिँ होइन।
साहित्यमा छ।
हाम्रोमा पर्यावरण चेतना जस्तै कतिपय उपन्यासहरू पनि पढ्नुहुन्छ भने प्रशस्त छ नि, नदीको संरक्षण गर भन्ने छ होइन, नदीको संरक्षण गर भन्ने छ, रुखपात नकाट भन्ने छ, पूजा गरिन्छ,
अच्छा, हजुर हजुर हजुर, छ छ छ, पूजा गरिन्छ। संसारिक पूजा भनेको प्राकृतिक पूजै हो, रुखैको तल हो गर्छौँ, पूजा गर्छौँ।
पूजा हुन्छ। हामीले कुकुरलाई पूजा गर्छौँ, कागलाई पूजा गर्छौँ होइन, गोरुलाई पूजा गर्छौँ, सबैलाई पूजा गर्छौँ हामीले।
हजुर,
त्यो भनेको पर्यावरण चेत हो नि, यो चाहिन्छ है हामीलाई भनेर पूजा गरेको नि त।
अच्छा, हजुरलाई चाहिँ पर्यावरणको चेत, विशेष गरी पर्यावरणमा एकदम भतभत पृथ्वी जलेको छ अन्तरे भन्नुहुन्छ। मलाई पनि त्यही कुरा एउटा पर्यावरण साहित्य उहाँ र अनुपमा कटेलले गरेर निकाल्नु पनि कविता 60-65। यो चाहिँ भाव तपाईँको कति वर्ष अगाडिबाट पर्यावरणमा चाहिँ यस्तो जियो चिजलाई समात्नु पनि, पर्यावरण छोडेर अरू कथामा पनि पर्यावरण यस्तो राम्रो चिजहरू पक्रिनु, यो चाहिँ आयो कसरी तपाईँलाई? कसले प्रेरणा दियो?
कस्तो हो भने म चाहिँ सानैदेखि कथा कविता उपन्यास लेख्थेँ। अब त्यो चाहिँ मनमा लेख्दाखेरि मलाई राम्रो लाग्छ, म लेखिरहन्थेँ, अनि कता कता प्रकाश पनि हुन्थ्यो। त्यसपछि म चाहिँ अब मलाई 2016 सालमा मलाई इन्डिया गभर्मेन्टले पोस्ट डक्टरल फेलोसिप दिने भयो। अनि मलाई नर्थ क्यारोलाइना स्टेट युनिभर्सिटीमा रिसर्च गर्न पठायो। अनि मेरो अमेरिका, अनि रिसर्च गर्दाखेरि चाहिँ मैले चाहिँ यो आन्द्राभित्रको ब्याक्टेरियामाथि काम गर्ने मलाई त्यो मेरो रिसर्चको टपिक थियो।
अमेरिका जानुभयो?
अनि मैले जब माइक्रोस्कोपमा हेरेँ, अध्ययन गरेँ, यो मुखदेखिबाट मलद्वारसम्म यति ब्याक्टेरिया हुँदो रहेछन्। मैले त अब कुखुराको आन्द्राभित्रको ब्याक्टेरियामाथि काम गरेको, अनि त्यो सँगसँगै अब मानिसको पनि कुरा आयो, जीवजन्तुको कुरा, सबै नै यस्तो हामीहरूको अब एउटा मानिसले हामीले ब्याक्टेरिया बोकिरहेका छौँ, 2-2 केजी ब्याक्टेरिया बोकेर हिँडिरहेका छौँ अहिले भित्र बाहिर सबैतिर होइन।
ठिक छ।
अनि मैले जब अध्ययन गर्न थालेँ, अरे यो त विश्व ब्रह्माण्ड रहेछ, यहाँ जैविक विविधता यति रहेछ, माथि यहाँ घाँटीको ब्याक्टेरिया यहाँसँग मिल्दैन, यहाँको ब्याक्टेरिया यहाँसँग हुँदैन, भिन्न भिन्न ब्याक्टेरिया, यो त विश्व ब्रह्माण्ड रहेछ। त्यहाँबाट मैले अध्ययन गरेँ, यहीँ भित्रको पनि अब भेराइटिजहरू ब्याक्टेरिया छन्। अनि मैले
त्यो पर्यावरणसँग कसरी त्यो लिङ्क गर्नु?
त्यहाँबाट मैले सोचेँ, अरे हाम्रो बाहिरको विश्व ब्रह्माण्डमा रुख पात चरा चुरुङ्गी यत्र यत्र विविधता छ, अनि यो विविधता नहुँदा चाहिँ कस्तो हुन्छ, अनि भएर चाहिँ के काम लाग्छ, के भइरहेको छ भनेर त्यहाँ म अध्ययन गर्दै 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 जाँदाखेरि ला यो त अब यो त विविध पर्यावरणमा आयो, अनि यो त नभई नहुने चिज रहेछ, अनि यसलाई चाहिँ भत्किन दिनु हुँदैन, अनि यो भत्क्यो भने त विश्व ब्रह्माण्डै रहँदैन।
ठोक्यो पर्यावरण नै गर।
अनि ग्लोबल वार्मिङ आउँदैछ, क्लाइमेट चेन्ज भन्दैछ, यो नगर।
सुन्नु क्या उहाँका कविताहरू कति छन् कविता। अब सुन्नुहोस् यस्तो कुरो, रेन फरेस्ट वर्षारण्य कसैले देखेको छ जस्तो लाग्दैन। हाम्रो एकदम अरुणाचलको छेउमा वर्षारण्य भनेको कन्सेप्टै जान्दैन। 12 महिनै पानी हुन्छ, लामो हुन्छ, लगभग 1-1.5 किलोमिटरको जङ्गल हुन्छ।
दिहिङ पाटकाई।
माथि जब झरी पर्छ त्यो 12 महिना तप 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 झरी पर्छ। त्यहाँभित्र भएका पशु प्राणीहरू घाममा निक्ले पनि मर्छन्, भेगुतो त्यो भित्रै छ। त्यहाँ जब एउटा हात्ती पस्छ, हात्तीले पसेर एउटा डाल भाँचिदिन्छ र सूर्यको किरण जान्छ, किरण गरेर फेरि एउटा ठ्याक्कसँग गुटी हुन्छ, त्यो गुटी उम्रिन्छ। प्रकृतिले आफै त्यसरी गरेको हुन्छ। हुल्लु गिबन भन्ने हुल्लु बाँदर भनिन्छ। पति पत्नी दोडा छन्, एउटा कसैले मारिदियो भने त्यो पतिले अर्को पत्नी लिँदै लिँदैन जिन्दगीभर। एस्टिङ भयो नि मर्यो। बाहिरबाट चखेवा चरा कति आउँथ्यो, हामी साना हुँदा त साइबेरियाबाट चखेवा त कति आउँथ्यो, अहिले आउन छोडे, सबै थोक सक्यो। अब रुख, ठुल्ठुला रुखहरू, सिमलको रुख, यस्ता रुख, ठुल्ठुला रुखको काठ चाहियो हामीलाई, टेबल बनाउनु पर्यो, विभिन्न गर्नु पर्यो, अब सक्यो। तर त्यही जङ्गलमा बसेको आदिवासीहरू जुन हुन्थ्यो, जङ्गलमा बसेको रैथानेहरूले रुखलाई काट्दैनन्, डाललाई बियाजलाई मात्रै काट्छन्। तर अहिले रुखै मासियो। र यो अब पर्यावरण साहित्यले सुध्रिन्छ न कसरी यसको जागरुकता ल्याउनु गुरु?
होइन, साहित्यले चाहिँ अब चाहिँ एउटा चाहिँ गाइडको रूपमा मात्रै काम गर्ने हो। त्यसलाई चाहिँ अब एक किसिमको चाहिँ चेतना ल्याउने हो भने चाहिँ अब सरकारी स्तरबाट नै अब गर्नुपर्छ।
गरेको छ सरकारले पनि, फान्ड एलर्ट भएको छ, तर भएको किन छैन?
होइन, सरकारले गर्दा मात्रै पनि त हुँदैन, किनभने समाज, जुन समाज तपाईँले अघि भन्नुभयो नि, त्यो समाजको परिकल्पना जुन प्रकृतिले गर्यो त्यो विखण्डन हुँदै गइरहेछ नि त। जस्तो जुन तपाईँले भन्नु जुन अरुणाचल अथवा कुनै ठाउँको रेन फरेस्टका मान्छेहरू अब सबै अब शिक्षित हुँदै अथवा विकसित हुँदै अरू ठाउँमा आइसकेपछि त्यो बाहिर निस्किँदा त्यो चेतना पनि उनीहरूले बिर्सिँदै गयो नि।
हजुर
अहिले भन्नुहोस् न हजुर, हामी बसेकै घरमा हामी भन्दा 40 वर्ष अगाडि, 50 वर्ष अगाडि गरेका कुराहरू त हामी फलो गर्दैनौँ नि।
हजुर
भनेपछि हामीले पनि त बिर्सिरहेको छौँ नि त। हामीले पनि त अहिले त जुन कुरो चाहिँ जुन बेला चाहिँ हामीले सानो सानो हुँदा यो मार्नुहुन्न, यो गर्नुहुन्न, यो गर्नुहुन्न, यो खानुहुन्न, यो हुन्न भन्ने कुरो ठ्याक्कै वर्जित भएर हामी नयाँ कुरामा हामी अगाडि बढिरहेको छौँ नि।
हो, हजुर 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 हजुर, एकदम।
त्यो त्यही नै हो नि त, तपाईँको हाम्रो सबैको रिफ्लेक्सन नै त्यही हो नि त।
हाम्रो समाज व्यवस्था हात्ती र मान्छेको सङ्घात, हात्ती आउने बाटोमा मान्छेले घर बनाइदियो र झगडा लाग्यो, हात्तीलाई मार्न थाल्यो। र यो पृथ्वी सबैलाई भाग गर्नु हो भने मान्छेलाई त यति यति मात्रै भेट्छ नि, हात्तीलाई पनि चाहियो, साँपलाई पनि चाहियो, चरालाई पनि चाहियो, चुरुङ्गेलाई पनि चाहियो, हामीले सबै ओगटेका छौँ।
हो,
त्यसैले पर्यावरण गाउँमा विभिन्न स्तरमा पुर्याउने साहित्यले मात्रै, हामी साहित्यकारले मात्रै सक्दैनौँ। सबै सजाग हुनु एकदम जरुरी छ। र यसको लागि हामी साहित्यकारले त गर्दैछौँ, हामीहरू कविता गर्छौँ, ऊ गाउँछौँ, विभिन्न अनुष्ठान गर्छौँ, यस्तै अनुष्ठान गर्छौँ। काठमाडौँ पनि पर्यावरणमा हुनु पर्यो, गुवाहाटी पनि हुनु पर्यो, मेरो गोठ पनि हुनु पर्यो। गोठै मात्रै पर्यावरण भएर भएन र सारा विश्वै हुनु पर्यो।
भएन भएन,
यो त विश्व एकदम राष्ट्रसङ्घले गर्नुपर्ने चिज हो। र पर्यावरणलाई बचाउँ र साहित्यकार उहाँ पर्यावरण, म गोठमा पर्यावरण नदीलाई उ गर्छु, नदीलाई गर्दिनँ। उहाँ त अब खुदै एकजना पर्यावरणको हुनुहुन्छ र हामीले पर्यावरण सम्बन्धित यो सानो गन्थन गऱ्यौँ।
एउटा सानो कुरो म राख्न खोज्दैछु।
अलिकति जोड्नु है, हुन्छ
यो पृथ्वी हामी मानिस जुन चाहिँ हो, मानिस जाति होइन, मानिस एउटा मानिसहरू यदि रह्यो, हामी कोही मानिस छैन भने पृथ्वी रहन्छ कि रहँदैन होला? निश्चय रहन्छ, आरामसँग रहन्छ।
आरामसे रहन्छ।
आज यो पृथ्वीमा रुख हरायो भने, चराचुरुङ्गी हरायो भने, मौरी नै हरायो भने पृथ्वी रहन्छ रहँदैन?
मान्छेहरू मान्छे रहँदैन।
गुरुले के
र को ठुलो
होइन, मैले के भन्नु खोजेको नि,
भन्दै हुन्थ्यो?
भयो?
कहिलेकाहीँ एउटा समाचार आउँछ, बाघले मान्छे मार्यो, बाघ जङ्गल बाघ गाउँ पस्यो भने, गाउँमा बाघ पसेको होइन नि, गाउँमा त मान्छे पसेको त, किन
मार्यो मान्छे हो त,
हो त,
उसको हेबिट्याट हो नि त,
एकदम
हो त,
होइन?
सही कुरो।
चितवनमा आउँछ नि त, अस्ति हाम्रो प्रधानमन्त्रीले पनि उल्टापाल्टा कुरा गर्नुभयो होइन, तर त्यो त उसको जग्गा हो नि त।
हो
चितवन जङ्गल त हात्ती र गैँडा र बाघको जग्गा हो नि त।
हो हो
त्यो त पछि त मान्छेले अतिक्रमण गरे हो नि त।
हो हो।
अनि माथि मान्छेले अतिक्रमण गरेको ठाउँलाई हामीले ऊ गर्नु त मिल्दैन नि।
आजको हाम्रो सल्लाहको निचोड यस्तो आयो, यो धरतीमा रुख पात नदी नाला चरा चुरुङ्गी नभई चल्दैन धरती। एउटा चिज नहुँदा धरती साह्रै राम्ररी चल्छ, त्यो हो मान्छे।
मानिस।
मान्छे नहुँदा धरती साह्रै राम्ररी चल्छ र पर्यावरणलाई बचाउँ, हाम्रो यही सन्देश छ। सम्पूर्णलाई हार्दिक नमन।
यो कुरा हामीहरूलाई कोभिडको।
नमस्कार, म पुरुषोत्तम उपाध्याय दाहाल। गुरुवर शरद प्रधानजी, हिजो पहिलो हामीले सानो श्रृङ्खला भनौँ न बातचित गऱ्यौँ बसी बेला। आज अब दोस्रो दिन। एउटा कुरो अध्ययन त गुरुको निकै छ र म यो जान्न चाहन्छु, आसामका काव्यकार भनेपछि विशेष गरी लीलबहादुर सर, लीलबहादुर छेत्री, पद्मश्री लीलबहादुर छेत्री, त्यस पछाडि हरिभक्त कटुवाल। हामी साधारणतः हामी सिकारुले त्यही जान्दछौँ।
र लुकेर बसेका बहुत पहिल्यैदेखि अरू अरू पनि त कवि काव्यकारहरू होलान्, कति छन्, विभिन्न छन्। भबिलाल दाई हुनुहुन्छ, वा अरू लोकनाथ चापागाई हुनुहुन्छ, अरू साहित्य एकाडेमी पाउने गुरु पुष्पलाल गुरुहरू हुनुहुन्छ। यो उहाँहरूको नाममा त्यस्तो कुनै आउँदैन। अरू ओझेल परेका हजुरलाई याद छ को को होलान् आसामका विशेष गरी?
होइन, आसामतिरको त मलाई ठ्याक्कै हामी त अब काठमाडौँ बसेर त्यो आसाम र हामीलाई त पूर्वाञ्चलै भनेर थाहा हुने हो।
हजुर, पूर्वाञ्चल, पूर्वाञ्चल,
जस्तो नव सापकोटा दाई हुनुहुन्छ, उहाँलाई पनि अब चिन्नुहुन्छ, अलिक पुरानो पुस्ताले चिन्नुहुन्छ, राम्रो काव्यकार, उहाँको कविता सङ्ग्रह मसँग पनि छ।
हजुर, हजुर,
त्यस्तै अब मैले अघि तपाईँले भन्नु पुष्पलाल उपाध्यायको त्यो उषा मञ्जरी, त्यसले नै पाएको होला साहित्य एकाडेमी पाएको छ, त्यो जमानामा पाएको भनौँ न 1981-82 तिर पास लाग्छ मलाई।
उषा मञ्जरी, हजुर, पाएको
त्यही
युद्धवीर राणा सरले पोहोर भेट्नुभयो,
पोहोर भेट्नुभयो, त्योभन्दा अगाडि केबी नेपालीले भेट्नुभयो होइन।
केबी नेपाली
अब पछिल्लो समयमा आएर त धेरै मान्छेले साहित्य एकाडेमी
तिस्तादेखि सतलजसम्म हाम्रो या उसले भेट्नुभयो विक्रमवीर थापा सरले। अच्छा, यहाँहरूको अब जस्तै तरिकाले हो हाम्रो पुस्ताले त यहाँहरू पनि एकजना दस्तावेज हुन् नि, तर याद गर्दाखेरि अब बा या त त्यो राख्ने तरिका हुँदैन बा माने फ्रिक्वेन्टली याद हुँदैन, जस्तो लीलबहादुर सर, हरिभक्त कटवाल यहाँहरूको याद हुन्छ। र यो हामीहरूले कहाँ चाहिँ हामीले अलिकति यो संरक्षण गर्ने बा दिवस मनाउने, उहाँहरूलाई उ गर्ने, यस्तो कुनै बा पत्रिका निकाल्ने अरू अरू पनि निकै रहेका जस्तो लाग्छ मलाई त।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने नेपालको सन्दर्भ हेर्दा चाहिँ तपाईँको किताबहरूको प्राप्ति नहुनु, उता यताको मेन त किताबहरू प्राप्ति नहुनु।
अच्छा,
अब अहिले आएर बिस्तारै बिस्तारो सामाजिक सञ्जालले अब वेबसाइटहरू निस्केर यताको आसामको पनि अब तिर अथवा पूर्वाञ्चल र भारतका पनि आइरहेको छ।
हजुर हजुर
जस्तै आजकै दिन चाहिँ साहित्य पोस्टले चाहिँ मुलुक बाहिर भनेर एउटा छाप्छ, त्यो नाम मैले राखिदिएको थिएँ, पहिला प्रवास भनेर राख्थ्यो, प्रवास भनेर नराख, मुलुक बाहिर हो भनेर राख भनेर, अनि मेरै अनुरोधमा अश्विनी कोइरालाले मुलुक बाहिर राखेको हो।
हजुर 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 छाप्छ। अच्छा, नगर मुलुक भए। अच्छा,
मुलुक बाहिरमा पनि अहिले तपाईँले देखिरहनुहुन्छ, यहाँ त अब तपाईँको छापिन्छ, तपाईँको नयाँ पुस्तामा हाम्रो बहिनी हुनुहुन्छ नि, के अरे पूजा आचार्यको देखिन्छ, इन्दु गुरुआमाको छापिन्छ, मुन्सुले सरको पनि रेगुलर छापिरहन्छ।
आउँछ, मेरो छपिन्छ प्राय। पूजा आचार्य, इन्दु गुरुआमा हुनु, मोहन सुवेदी हुनुहुन्छ, रेगुलर छापिन्छ।
त्यसपछि एकजना बहिनी हुनुहुन्छ अनि के निलिमा को पनि छापिन्छ।
निलिमा बहिनी पनि छापिन्छ, छापिन्छ।
अहिले आइरहेछ कि मान्छेले चिनिरहेछन् क्या, जस्तै मोहन सरकै छापिन्छ। जस्तै मैले नै सर दुईटा सम्पादन गरेँ, मतलब अतिथि सम्पादक नव प्रज्ञापन पत्रिकामा, त्यसमा पनि दुईटा अङ्कमा यताको कविताहरू पनि राखेँ।
मोहन सुवेदी, हजुर
जस्तै मैले चाहिँ हाम्रो के अरे हाम्रो रुद्र बराल सरको राखेँ, निलिमा बहिनीको राखेँ, नैना अधिकारीको राखेँ, पाएको यिनीहरूलाई हामीले लिइरहेको छौँ।
हजुर, रुद्र बराल, नैना अधिकारी, उसले त अब युवा पुरस्कार साहित्य पाइन्न।
र अघि आज मात्रै पनि मैले उहाँलाई हस्तान्तरण गरेँ इन्दु प्रभालाई। अहिले चाहिँ त्यो विमल भौकाजीले चाहिँ त्यो जो चाहिँ शारदा पत्रिका सम्पादक हुनुहुन्छ, उहाँले चाहिँ एउटा नयाँ नेपाल बाहिरको मतलब विश्वभरि सरेका नेपाली कथाहरूमा इन्दु प्रभाजीको पनि एउटा कथा परेको थियो।
हजुर हजुर हजुर
त्यो मैले नै समन्वय गरेर राखेको थिएँ, मैले रुद्र बराल मार्फत मागेको थिएँ।
हजुर,
त्यस्तो कामहरू चाहिँ अलिअलि भइरहेछ, अहिले परिचय गराउने भइरहेछ, तर त्यतिले यथेष्ट छैन क्या।
बडा राम्रो कुरो छैन।
किनभने यसको यथेष्ट हुन लागि चाहिँ अलिकति बृहत्तर रूपमा चाहिँ काठमाडौँमा पनि कार्यक्रम
यसमाथिका अघिका पुस्तक जस्तै कि लोकनाथ चापागाई डिगबोईबाट गएर उहाँ बस्नुभयो, भबिलाल लामिछाने गुरु हुनुभयो, अरू पनि छ खडराज गुरु हुनुभयो, थुप्रै हुनुहुन्छ।
हो हो
अब नरबहादुर दाहाल हुनुभयो यता तपाईँको दार्जिलिङ हो, अरू अरू पनि अब निकै हुनुहुन्छ जसको नाम अब मलाई याद छैन, सब बहुत हुनुहुन्छ। अब तपाईँको हरिप्रसाद गोर्खा राई, त्यस पछाडि इन्द्रबहादुर गुरु, अनि त्यसपछि अरू अरू पनि त्यो समयमा थियो। तर उहाँहरूको कथा संरक्षण खुब आउनु, किन हरिप्रसाद गोर्खालाले त यो जुन नागाल्यान्डमा बसेर पनि जस्तो साहित्य गर्नुभयो। तर अहिले खुसीको कुरा तपाईँले जुन भन्नुभयो पूजा बहिनीहरू वा यिनीहरू निलिमा बहिनीहरू, अब यिनीहरू जुन भए नैना बहिनीहरू भए, त्यस पछाडि देवेन सापकोटाहरू भए, साहित्य पोस्टमा आउँछ, मेरो पनि साहित्य पोस्ट यसमा निकै आउँछन् र यो साहित्यको त्यसको मतलब यो अहिले नयाँ पिँढीको राम्रो प्रगति छ।
होइन, राम्रो प्रगति छ, भइ पनि रहेछ होइन। प्रगति भनेको त सधैँ कन्टिन्युस हुने कुरा हो नि त। अब योभन्दा अझै बढ्दै जानु, किनभने कति हुँदो रहेछ भनेपछि अब अहिलेको आएपछि मैले त्यहाँ सोध्ने पनि गर्छु सम्पादकहरू, किन यताको नराखे भन्दा कहिलेकाहीँ चाहिँ अलिकति स्तरीय पुगेन।
हजुर हजुर हजुर
किनभने अब एउटा पत्रिकाले छाप्नु त त्यो लेभलको स्तरीय त मेन्टेन गर्नै पर्यो भनेर।
हजुर हजुर हो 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 हो
त्यसले गर्दा अब मैले अघि पनि मेरो दिउँसो कार्यक्रममा भने, हामी छाप्न हतार होइन, हामी शैलीगत रूपमा हाम्रो विभिन्न रूपमा चाहिँ हामीले गरौँ न, अलिकति मेहनत गरौँ, परिश्रम गरौँ, राम्ररी लेखौँ भन्ने किसिमले अहिले चाहिँ आइरहेको छ।
हो हो हो
त्यसले गर्दा मैले अहिलेको नयाँ पुस्तामा जस्तै तपाईँले भनौँ न अब गोमा अधिकारी बहिनीको पनि राम्रो अनुसन्धानात्मक रूपमा लेखहरू पनि काठमाडौँमा अलिअलि उहाँको चाहिँ हामीले पढ्ने गर्छौँ, किताबहरू पनि आइरहेछ होइन। भारतीय नेपाली नारी स्रष्टामाथिको उहाँको राम्रो पकड नेपाली भारतीय साहित्यको इतिहासमा चाहिँ छन्। तर कतिवटा मैले अघि उहाँलाई पनि भने कति चाहिँ त्यहाँ अब भ्रामक कुराहरू पनि लेखिन्छ, त्यसको चाहिँ दोस्रो कुरा जस्तै धेरै जस्तोले एउटा के भ्रममा परेको छ भन्दा मानन्द सापकोटा यताको भनेर धेरैले लेख्छन्। मानन्द सापकोटा कसैले चाहिँ भारतीय नेपाली भने मानन्द सापकोटा चाहिँ तपाईँ केही समयको लागि मात्रै मानन्द सापकोटा चाहिँ आसाम आउनुभएको थियो अनि आसाम बस्नुभयो, त्यसपछि उहाँ दार्जिलिङ गएर पढ्नुभयो। तर त्यो उहाँ त्यसपछि फेरि नेपालै पस्नुभयो, नेपालमा बसेर नेपालमै काम गर्नुभयो भने चाहिँ मानन्द सापकोटाले दार्जिलिङ अथवा आसाम अथवा भारत रिप्रेजेन्ट गर्दैन क्या। यस्तो धेरै गलतफहमी किताबहरू पनि आइन्छ। जस्तै कतिपय लेखकहरू कुनै कारणवश नेपालबाट, नेपालकै नागरिक केही समयको लागि यता आउँछ, बस्छ, सृजना गर्छ, फेरि उतै फर्किन्छलाई त्यसलाई यताको भन्न चाहिँ मिल्दैन कि जस्तो चाहिँ लाग्छ।
त्यसको लागि तथ्यहरू हुन्छन्। अच्छा, अर्को एउटा कुरा विधामा आउँ हामी। कथा, निबन्ध, उपन्यास, कविता विभिन्न विधा छन्। अब अरू विधा चाहिँ मेन चिजमा अब कुन विधामा चाहिँ हामीलाई एकदम खाँचो र हामीले अलिक रुखो भएको छौँ जस्तो लाग्छ?
निबन्ध।
निबन्ध
र समालोचनाको त एकदम खडे नै छ।
अच्छा,
गतिलो समालोचना त अब आसाम अथवा पूर्वात्तर निस्केकै छैन भन्दा हुन्छ अहिलेसम्ममा।
अच्छा,
अब मानक रूपमा निस्किँदैछ। जस्तै अब रुद्र बराल सरहरूले निकाल्नु भएको छ, हाम्रो उहाँ हुनुहुन्छ नि एकजना, उहाँले र अर्को एकजनाले निकाल्नु भएको छ, को हो एकजना नाम बिर्सेँ।
समालोचना त नैनाको पनि छ।
होइन, नैनाको त मैले भेटेको छैन। रुद्र बराल सर र अर्को एकजना हुनुहुन्छ नि उहाँ होइन, कृष्ण कार्की अर्कोले उहाँले मलाई सोधिरहनु भएको थियो, जस्ट उहाँहरू दुईजना मिलेर निकाली।
कृष्ण कार्की? अच्छा, निबन्धको र समालोचनाको नि बजार एकदम छैन, मतलब बजार भन्नाले गतिविधि छैन।
किनभने त्यसमा हुनुको दुई तिनवटा कारण चाहिँ के छ भने ती लेख्न गाह्रो छन् क्या।
अध्ययन पनि हुनु पर्यो, ज्ञान पनि हुनु पर्यो,
अध्ययन त प्रशस्तै हुनु पर्यो। अघि र म बाटोमा आउँदा म र देवेन सापकोटा सर कुरा गरिरहेको थियो, उहाँ र म निबन्धको कुरा गर्दा हामी शङ्कर लामिछानेको कुरा गऱ्यौँ।
हजुर।
अनि शङ्कर लामिछानेको विषयमा मैले भने शङ्कर लामिछानेले उठाएको विषयहरू सामान्य विषय हो, तर किन मन भयो भन्दा शैली एकदम मिठो। जस्तै उहाँको एउटा बिम्ब प्रतिबिम्ब भन्ने किताब हजुरले समय पायो भने पाइन्छ अहिले चाहिँ, बिम्ब प्रतिबिम्ब पढ्नु होला। त्यसमा चाहिँ उहाँले मान्छेको चाहिँ एउटा के अरे बिम्ब प्रतिबिम्बमा चाहिँ उहाँले ऊ लेख्नु भएको थियो, कस्तो भने चाहिँ कसरी साहित्यकारको अथवा कसैको जीवनी लेख्दा स्टाइल छ नि।
अच्छा,
जस्तै अम्बर गुरुङको बारेमा उहाँले यस्तो राम्रो लेख्नु भएको। अम्बर गुरुङ को हो भन्दा अम्बर गुरुङ चाहिँ आएको छ अरे भनेर मलाई भूपीले भन्यो भनेपछि उहाँले अम्बर गुरुङको बारेमा यस्तो राम्रो लेख्नु भएको थियो कि त्यो शैलीले तान्ने हो क्या।
अच्छा, शैली, वाक्य रचना, शब्द चयन सबै आयो त्यसमा।
शब्द चयन, वाक्य र अनि अध्ययन प्रशस्त हुनु पर्यो। जस्तै तपाईँले किन सबैले भन्छ नि शङ्कर लामिछाने, किन शङ्कर लामिछानेको बृहत्तर अध्ययन, त्यो अध्ययन चाहिँ उसको निबन्धमा भयो अनि मान्छेलाई मजा आयो नि त। हजुरले नसुनेका साहित्यकारहरूको नाम सुन्नु पाउनुहुन्छ, उसको लेखनको कुराहरू बुझ्नु पाउनुहुन्छ। अब हामीले त सबै कुरो त संसारमा पढ्न सकिँदैन नि त, तर मैले पढेको कुराहरू, हजुरले पढेको कुराहरू निबन्ध मार्फत आयो भने त मान्छेले
अच्छा, एउटा समालोचना भयो कुनै पुस्तक, मैले समालोचना पढेँ, त्यो समालोचना पढेपछि त्यो पुस्तक कस्तो समालोचना राम्रो होस् नराम्रो होस्, समालोचना त त्यो त धनात्मक ऋणात्मक जोडै भए पनि कुनै ओहो यो त यस्तो रहेछ भनेर किताब पढ्ने पनि हुन्छ नि समालोचना पढेर है,
त्यसले बढाउँछ नि। जस्तै भनौँ न कहिले काहीँ चाहिँ त्यो नकारात्मक समालोचनाले पनि किताबको पाठक बढाउँछ।
हजुर।
जस्तै अब जस्तै भनौँ न तपाईँको चिसो चुलो भने बाल्किन सम्मको महाकाव्य, त्यसमा चाहिँ तारानाथ शर्माले डटेर नकारात्मक खालको झुसुलेको डकार भनेर लेख्यो भने अझ मान्छेले खोज्यो क्या, के चाहिँ रहेछ यो चाहिँ।
हजुर।
किनभने चाहिँ कहिलेकाहीँ नकारात्मक नभनौँ, अब सुझावात्मक आउँदा मान्छेले खोजी खोजी पढ्दो रहेछ क्या।
सबल पक्ष दुर्बल पक्ष
भनौँ। त्यसले गर्दा समालोचनाको चाहिँ त्यो छ। किन मैले अघि पनि त्यहाँ हाम्रो वार्तामा पनि कुरा गरेँ नि, समालोचना भने दुई पक्ष भयो भने त्यो मान्छेले खोजी खोजी पढ्छ नि।
एकदम समालोचना कुरा, समालोचना जति भएको त्यति नै राम्रो, कन्स्ट्रक्टिभ क्रिटिसिजम बा जे भनौँ, समालोचना भनौँ। र अब हामीहरू यतिमै अहिले उ गर्छौँ र निरन्तर रहन्छ। बडा सुन्दर। हामीहरूलाई निबन्धको कमी छ। सम्पूर्णमा हार्दिक नमन।
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलौँ